गर्छु परम पिता परमात्मालाई, स्वर्गका राजा, संसारका सृष्टिकर्ता पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु। मेरो सारा हृदयले, सारा मनले, सारा समाजले हजुरलाई धन्यवाद गर्छु पिता यीशु मसीहका नाममा। र हाम्रा महान अनुकारी पिता परमेश्वरकोले चुन्नु भएको हाम्रा महान अगुवा हाम्रो जुन अवस्थामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, हाम्रा सुशीला म्याम प्रकाश सर, उहाँको सम्पूर्ण परिवारलाई यहीँ नम्र नमन भन्न चाहन्छु। हे ईश्वर, हे पिता, हे परमात्मा, हजुरलाई करोड करोड धन्यवाद गर्छु यीशु मसीहका नाममा। यो भगवानको चारै दिशा चार किलो हजुरकै बलवान हातमा सुम्पिएको छु पिता परमात्मा। आज गवाईको लागि म तयारी भएको छु। ईश्वर हजुर के बोल्नुपर्छ हजुर बोल्नुहोस् है परमात्मा। नयाँ गवाई दिएर पठाउनु भएको छ। परमेश्वर हजुरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु यीशु मसीहका नाममा। र उहाँबाट एकदम यो काठमाडौँ एरियामा ल्याएर होइन, उहाँलाई त आफूलाई त उद्धार भयो, अरूलाई पनि उद्धार गर्नुपर्छ भनेर होइन, लामो दूरीलाई छोटो बनाएर हामीलाई हरेकलाई सेवा गर्ने, हरेकलाई उद्धार गर्न भने हाम्रा चारैजना अगुवा राजु सर, हेमा म्याम, कल्पना अधिकारी सर र कल्पना अधिकारी सरलाई पनि समान व्यक्त गर्न चाहन्छु र भरपूर्ण भरिपूर्ण परमेश्वरको आशिष बर्सिरहोस्। आज उहाँबाट नै हामीले हरेक कुरा नजाने कुरो, नबुझेको कुरा हामीले शिक्षा लिन पाएका छौँ। र आज हामीले हरेक रोगबाट नजाने हामी कति कुरा होइन, हामी त हो उमेरमा त हामी जेठो छौँ, तर किनभने हाम्रो सानो हामी बच्चासँग पनि हामीले गुरु शिक्षा लियौँ भने हामीले गुरु मान्नुपर्छ। हाम्रो गुरु हुनुहुन्छ, उहाँले हरेक कुरा नजाने नबुझेको कुरा हामीलाई सिकाउनु हुनेछ, सिकाइरहनु भएको छ। उहाँहरूलाई फेरि पनि फेरि नम्र नमन भन्न चाहन्छु। त्यसको लागि पनि पिताहरूलाई करोड करोड धन्यवाद गर्न चाहन्छु यीशु मसीहका नाउँमा। र पालो पनि छैन, परमात्मा होइन सबैलाई पालो दिनुपर्छ। म वचनतिरै जान्छु। परमेश्वर मलाई अस्ति नयाँ वचन गवाई दिनुभएको छ परमात्माले। मेरो पहिलाको त किन सुगर प्रेसर त परमेश्वरले यसो मसीमा हट गराइसक्नुभयो। अहिले 4 पुगेर 5 वर्ष बाँकी मैले कुनै पनि हस्पिटल कुनै पनि मैले केही गर्नु परेको छैन। परमात्माकै हातमा यो जीवन सुम्पेको छु। परमात्माले चलाउनु भएको छ, परमात्माले हिँडाउनु भएको छ। त्यसको लागि पनि हजुरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु यीशु मसीहका नाममा। र अस्ति मेरो छोराले दोहोरी छ हाम्रो, व्यापार भएन छ, 3 बजे 2:30 बजीसम्म पनि व्यापार नभएपछि उसले एउटा बहनी पनि नलागेपछि उसले खर्सानी धुवाएछ। त्यो खर्सानी धुवाइदिएपछि त्यो खर्सानीको रागले खोकेको खोकेकै गरेछ, आधा घन्टा जति खोकेछ। खोकिसकेपछि अनि एकदम गाह्रो भएछ उसलाई, खोक्दा खोक्दै गाह्रो, सास फेर्दै गाह्रो भएछ र प्याड दिएछ, चिसो प्याड लिएर घाँटीमा सेकेछ, झ्याप्पै स्वर बसेछ। अनि त्यहाँबाट दोहोरीबाट जान्छ, ऊ त हातको सानले मात्रै बोल्छ, बाबु के भयो भनेको त यस्तो यस्तो भयो भन्छ। अनि चङ्गाएँ, आधार सामान उठाएँ, त्यो पनि हुँदैन। फेरि भोलिपल्ट पनि चङ्गाएँ, फेरि आधार सामान उठाएँ, त्यो पनि हुँदैन। अलिअलि होला जस्तो हुन्छ, फेरि हुँदैन। दुष्ट शैतानले उद्धार हुनै दिँदैन। अनि मलाई त एकदम अनि यहाँ म्यामलाई लिएर अधिकारी म्यामको हातमा नि मैले आधार सामान बुझाएँ, त्यो पनि हुँदैन। अनि मलाई मनमा लाग्यो, पिताले अगुवाई चुन्नुभयो, तैँले दशांश उठा, दशांश उठाएपछि तेरो छोराको बोली खुल्छ भनेर मेरो आत्मा मलाई अगुवाई चुन्नुभयो। अनि मैले दशांश उठाएर चङ्गाइदिएँ। अनि चङ्गाएको मैले बिहान 3 बजे चङ्गाएको थिएँ, भोलि रातभरि त 3 बजे त छ्याङ्ग बनाइदिनु भयो पिता ईश्वर। हजुरलाई कति महान सोच पिता परमेश्वर, हजुरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु ईश्वर मसीहमा। मलाई पनि हालत त आइराखेको थियो, एकदम रुगा लाग्ने, ज्वरो आउने, खोकी लाग्ने, हिँड्न पनि एकदम गाह्रो हुने, खानामा नलाग्ने बनाइराखेको थियो। तर पिता यो के होइन, म त सिर्फ दबाई खाँदा त हजुरले बिख लाग्न दिनु भएन भने यो रुगा मर्की खोकी त धुलो धुवाको के को कारणले हो पिता, यो त केही होइन, हजुर हुनुहुन्छ है पिता, मलाई होइन मेरो होइन तपाईँलाई हो भनेर मैले एकदम जबरजस्ती उठेर हिँड्ने गरेँ। आज मलाई परमेश्वरले त्योबाट पनि तयारी गर्नुभयो ईश्वर, हजुरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु ईश्वर मसीहमा। आज खुल्ला बनाइदिनु भयो हरेक ठाउँमा। हुन त उनीहरू संसारीमा छन्, संसारीमा भए तापनि परमेश्वरले चुने जस्तै गरेर काम गर्नुभएको छ। हरेक कुरा, हरेक पल, हरेक पाइलामा परमेश्वरले किनभने आशीर्वाद र उद्धार दिनुभएको छ पिता, त्यसको लागि पनि हजुरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु ईश्वर मसीहमा। मेरो गवाई भन्नुपर्दा यति नै हो। परमात्मा अरूले दिएको गवाईले मेरो घर परिवारलाई, सम्पूर्ण टोल, बिजनेस, व्यापारलाई सबैलाई आशीर्वाद भइसक्यो र मेरो गवाईले पनि हजुरलाई दबाई भइसक्यो भन्दै बिदा हुन चाहन्छु। सञ्चालक म्यामलाई, यहाँ आउने पाहुनाहरूलाई पनि म नमस्कार गर्न चाहन्छु होइन, जो पनि आउनुभएको छ ठाउँ ठाउँबाट अगुवा लिडरहरू आउनुभएको छ उहाँहरूलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु र सञ्चालक म्यामलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु र म बिदा हुन चाहन्छु। धन्यवाद।
तीनौँ लोकको सृष्टिकर्ता परमपिता परमेश्वरलाई लाखौँ करोडौँ अरबौँ धन्यवाद पिता। पोखरामा रहनुहुने हामी सबैका माता पिता, नेपालकै प्रमुख उपप्रमुख प्रकाश गैरी सर, सुशीला कटेल म्याम र उहाँको सम्पूर्ण परिवारलाई मेरो हृदयदेखि नमन भन्न चाहन्छु र सदा सर्वदा आशिष मिलोस् भन्न चाहन्छु। त्यस्तै मेपीमा महिमा सञ्चालन गर्नुहुने Raju Shrestha sir, Raju Adhikari sir, Hema ma'am र कल्पना म्यामलाई पनि मेरो हृदयदेखि नमन भन्न चाहन्छु। त्यस्तै यस मञ्चमा आसीन सम्पूर्ण अगुवाई लिडरजनहरू, वाद्यवादन टिमका भिन्न भिडियो सर, क्यामराम्यानमा रहने दुर्गा सर, कार्यक्रम सञ्चालिका म्याम र लेखामा रहनुहुने घलेबा घले आमा तथा गेटमा रहनुहुने लिडरजनहरू र विभिन्न स्थानबाट पाल्नुहुने अगुवाई तथा लिडरजनहरूलाई पनि मेरो हृदयदेखि नमन भन्न चाहन्छु। त्यस्तै यस महिमामा जुट्नुहुने पिताका पवित्र सन्तानहरूलाई पनि म जितेन्द्रलाल श्रेष्ठको तर्फबाट हार्दिक नमन भन्दै सुस्वास्थ्यको कामना गर्छु, सदा सर्वदा आशिष मिलोस् भन्न चाहन्छु। त्यस्तै मलाई सुसमाचार सुनाउनु भयो मेरो बुहारीको दिदी राधिका देवीले, उहाँलाई पनि म नमन भन्न चाहन्छु, जसले मलाई आफैले यहाँसम्म ल्याइ पुर्याइदिनु भयो। उहाँले फेरि पनि धन्यवाद गर्छु। र मलाई ग्रहण तथा चङ्गाई गरिदिनु भयो गङ्गा उप्रेती म्यामले, उहाँलाई पनि मेरो हृदयदेखि नमन भन्दै सुस्वास्थ्यको कामना गर्दछु र सदा सर्वदा भला चङ्गा होस् भन्न चाहन्छु। ए पिता, म जुटेको, म मेरो आफ्नै कारणले जुटेको हो। म साह्रै दुःख कष्टमा थिएँ। मैले 50 वर्षसम्म मैले दुःख कष्ट भोगेँ। म मरिसकेको मान्छे थिएँ, तर पिताको आशिष मलाई पर्नु पर्दो रहेछ र म यहाँ आइपुगेँ। म अहिले 4 वर्ष सकिएर 5 वर्षको सन्तान भएको छु। पितालाई धन्यवाद येशू मसीहको नाममा। र मैले मेरो उद्धारको लागि कैयौँ ठाउँमा खोज्दै हिँडेँ, भौतारिँदै हिँडेँ, तर त्यो ठाउँ मैले पाएन। जब म यहाँ जुटेँ, मलाई जुटेको दिनमै पिताले दर्शन दिनुभयो। म यहाँ के कस्तो भन्ने मलाई थाहा थिएन र त्यही दिनमा चङ्गाएर जाने होइन भने हुन्छ भने मैले ग्रहण तथा चङ्गाइ गरेर गएँ। त्यही दिन मलाई पिताले दर्शन दिनुभयो र मसँग यहाँ आउने गर्दाखेरि मेरो पाइल्स रोग थियो, तर कस्तो चमत्कार भयो भने त्यही दिनदेखि मेरो पाइल्स रोग ट्याप्प निको भयो र अहिलेसम्म मलाई त्यस्तो कुनै छेस्को पनि देखेको छैन। जुन बेला मलाई टिचिङले अपरेसन गर्नुपर्छ भन्थ्यो, तर एकदम पिता शक्तिशाली हुनुहुँदो रहेछ। र त्यसको 3 दिनपछि मेरो जग्गाको काम बन्यो, एवं प्रकार मेरो काम बन्दै गयो।
त्यस्तै मेरो सानो छोरीको डाक्टर हुनुहुन्छ, उहाँले सरुवा हुनुपर्ने मागेँ, सरुवा भयो। बरुवा हुनुपर्ने त्यो पनि मागेँ, बरुवा भयो। र लेक्चर हुनुपर्ने त्यो पनि मागेँ, उहाँ लेक्चर हुनुभयो। र उहाँले विदेशमा जाने स्कलरसिपको लागि जवाब दिनुभयो, त्यो पनि उहाँले पास गर्नुभयो र उहाँले विदेशमा पढ्न जानुभएको छ। र अहिले फेरि उहाँले माग्दै हुनुहुन्छ, म यो नेपालकै वीरमा मेरो दरबन्दी कायम होस् भनेको छ र त्यो पनि पिताले पुरा गरिसक्नुभयो। पिताले धन्यवाद। त्यस्तै मेरो ठुलो छोरी पनि डिप्रेसनमा छ, ऊ पनि घरमा कन्ट्रोलै गर्न नसकेर आजको दिनबाट उसलाई 1 महिना भइसक्यो, ऊ हस्पिटलमा छ। पिताले उहाँले छिटो निको पारेर छुट्याउनु हुनेछ। त्यसै मेरो घर व्यवहारमा पनि साह्रै लट्ठालिङ्ग थियो, घर परिवार बुढाबुढीसँग झगडा हुन्थ्यो, तर त्यसबाट पनि म अहिले जोगिएँ। त्यसमा पनि मलाई आनन्द छ। अहिले मेरो घरमा झगडा हुँदैन। र अस्ति मैले मागेको थिएँ, मेरो घरमा पसलमा बस्नलाई चोरेर ल्याएको सामान सम्पत्ति भनेर, सामान किनेको भनेर ऊ गरेको थियो, लफडा परेको थियो। मैले मागेको थिएँ, जसरी भए पनि उसलाई मेरो पैसा तिर्न योग्यको बनाइदिन्छु भनेको थिएँ, तर पिताले त्यसै गरिदिनु भयो। उहाँ उठेर जानुभयो, मेरो जुन पैसा लागेको थियो बाल उहाँले तिरेर जानुभयो। पिताले धन्यवाद। र हामीले एउटा कुरा एकदम विश्वास गर्नुपर्ने के छ भने, जस्तै हामीले फलफुलमा पनि फलेको फल झुक्छ, नफलेको फल जस्तै थाङ्ग हुन्छ। त्यसकारण हामी सबैको अगाडि झुक्न जानुपर्छ र रायोको बिउ जति नै हामीले विश्वास गरे पुग्छ। हामीले मागेमा नदिने केही छैन। मैले माग्दै गएँ, पिताले दिँदै जानुभयो र मैले हक सम्मान छुट्याएँ, पिताले मलाई एक्सेप्ट गर्नुभयो। र यस्तै यस्तै धेरै कुराहरू अब मैले भन्दै जाँदाखेरि धेरै समय लाग्छ र समयअनुसार हामीले जानुपर्ने हुन्छ। र मलाई हलेबाले भनेको जस्तै अर्थ लाग्छ, हामी के गर्छौँ, हामी अझ पनि सच्चिन जानेको छैनौँ कि हामीलाई 3 देखि 5 मिनट टाइम दिएको छ भने हामी एकछिन गरे एकछिन गरे फेरि त्यहाँ टाइम थप्छौँ, एकछिन गरे फेरि टाइम थप्छौँ। त्यसले गर्दाखेरि हामीलाई के असर पर्छ भने अरूले पनि गवाही दिन पाउँदैन र हामीले जुन मुख्य गवाही पाउनुपर्ने शिक्षा वचन अगुवाईहरूबाट पाउनुपर्ने हामीले वञ्चित हुन्छौँ। त्यसकारण हामीले समयलाई ख्याल गरौँ। समय जस्तो बलवान र महान ठुलो केही छैन। त्यसैले म सबैलाई अनुरोध गर्दछु, समयले कृपया ध्यान दिनुहोस्। तपाईँको पछाडि अरू पनि लाइनमा छ भन्ने कुरा हेक्का गर्नुहोस्। र यति भन्दै म सम्पूर्णलाई फेरि एकचोटि नमन भन्न चाहन्छु। र पिताले 2500 वर्ष अगाडि भन्नुभएको थियो, म मरुभूमिमा खोला उत्पादन गर्छु, मतलब निकाल्छु भन्नुभएको थियो। त्यो अहिले निकालेको छ। त्यो कुनै अरब देशको एक ठाउँमा पर्छ, एकदम मरुभूमिमा खोला झर झर चाहिँ मतलब निकालेर त्यहाँ उत्पादन योग्य बनाउनु भएको छ। त्यसकारण हामी सबैले विश्वास गरौँ। विश्वास भन्दा सबभन्दा ठुलो केही छैन। पिता हाम्रो शिरमा हुनुहुन्छ भने, पिता हाम्रो आत्मामा हुनुहुन्छ भने, गुरु येशू मसीह शिरमा हुनुहुन्छ। हामीले कुनैको चिन्ता पर्दैन। र ती शक्ति यहाँ रोमी 10 अङ्गीकार गरेपछि हामी सबैमा त्यो शक्ति आइसकेको छ, कसैले चिन्ता लिनु पर्दैन। र यति भन्दै पिताले मलाई दिनुभएको गवाही हजुरहरू सम्पन्न र सम्पूर्णलाई गवाही भइसक्यो। र हजुरहरूबाट पाएको गवाहीले मेरो सम्पूर्ण परिवार, टोल छिमेकीहरू सबैलाई दबाई भइसक्यो भन्दै मेरो शब्द यी टुङ्ग्याउँछु। गुरु येशू मसीह की जय। धन्यवाद।
परमेश्वर पितालाई धेरै धेरै धन्यवाद गर्छु म येशूको नाउँमा। हाम्रो अग्रजका हुनुहुन्छ प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँलाई नै भरिपूर्ण आशीर्वाद उहाँहरूलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु। आज सचमा ईश्वर हुनुहुन्छ, उहाँमा विश्वास गरे उद्धार अनि सुधार पाइन्छ भनेर दिन रात नभनी घाम पानी नभनी हामीहरूलाई शिक्षा वचन खुवाउँदै हिँड्नुहुने उहाँहरूलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। टाढाको दूरीलाई नजिक बनाएर मैबी शाखामा पनि सच्चाइ खोल्नुहुने हाम्रो चारैजना अग्रज अग्रजलाई पनि म शिर नुहाएर नमन गर्न चाहन्छु। र सदा सदाबार मलाई शिक्षा वचन खुवाएर सधैँ महिमामा उत्साहित गराउनुहुने लिडरज्यूहरूलाई पनि भरिपूर्णको आशीर्वाद गर्न चाहन्छु, भरिपूर्णको आशीर्वाद गर्न चाहन्छु। हाम्रो क्यामेराम्यान सर हजुर, वाद्यवादन सर हजुर, सम्पूर्णलाई भरिपूर्णको आशीर्वाद गर्न चाहन्छु। मैले सच्चाइ चिने मेरो मम्मीको कारणले, मेरो मम्मीमा सुधार अनि उद्धार भएको देख्दाखेरि साथमा ईश्वर हुनुहुँदो रहेछ, उहाँमा विश्वास गरे असम्भव भन्ने केही पनि रहेनछ भनेर विश्वास गरेँ। विश्वास गरेको दिनदेखि नै मलाई परमेश्वर पिताले सुन्नुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद गर्न चाहन्छु। मेरो पुरानो गवाईहरू त सुनिहाल्नु भएको छ। म गाउँको चाहिँ एउटा सामुदायिक भवनमा सच्चाइ चलाउन दिनु हुँदैन भनेर त्यहाँबाट सच्चाइ हटाएर आएको, त्यो आएको दिनको भोलिपल्ट पछिपल्टदेखि नै मैबी शाखा कहाँ छ होला भनेर खोज्ने त्यो इच्छा जगाउनु भयो। परमेश्वर पितालाई पनि धेरै धेरै धन्यवाद गर्न चाहन्छु। पिता सधैँ यही चाहत, यही विश्वास बढाइरहनुहोस्। अझै महिमामा जुट्नको लागि कामको कारणले गर्दाखेरि जुट्न पाइरहेको छैन, चाहत हुँदाहुँदै पनि पाइरहेको छैन। पिता यो चाहतलाई पनि पुरा गरिसक्नुभयो भन्ने चाहन्छु। धन्यवाद, मसीह येशूको नाममा धन्यवाद गर्छु परमेश्वर पितालाई। मेरो गवाही भन्नुपर्दाखेरि आजभन्दा झन्डै एक महिना अघि जति म सोल्टी होटेलमा काम गरिरहेको थिएँ। रातभरि बिहानदेखिबाट बेलुकासम्म काम भइरहेको थियो, साउन्ड सिस्टममा काम गर्दै थिएँ। ठुलो प्रोग्राम थियो, रातभरि काम भएको थियो। अनि भोलिपल्ट प्रोग्राम सुरु हुन्थ्यो। राति काम गर्दा गर्दै 4 बजीतिर सामान पुगेन। सामान नपुगेपछि मलाई लिन जाऊ भनेर बाइक दिएर पठाउनु भयो। म बाइक लिएर सोल्टी होटेलबाट सीतापाइला स्टोरमा आएँ। स्टोरबाट सामान लिएर जाँदाखेरि मेरो बाइक अचानक, म बाइक धेरै स्पिडमा त थिएन, 30-40 स्पिडमा थियो, उकालोबाट सम्ममा गइरहेको थिएँ। कुकुर आयो, कुकुर हानेपछि मैले ब्रेक हानेँ। ब्रेक हानेपछि कम्तीमा बाइक यहाँदेखिबाट अगाडि गेट जतिसम्म बाइक चिप्लेर गयो। मैले बाइक छोडिदिएँ। मेरो छाती सर्लक्कै ठोकियो। त्यो ठोकिएपछि अन्धकार देखेँ, मैले केही पनि देखेन। के गर्ने होला भनेर त ओहो म परमेश्वरको सन्तान हो, परमेश्वर पिताहरूलाई धन्यवाद भने म जुरुक्क उठेर बस्नलाई सफल भएँ। त्यो दुखेको पनि महसुस भएन, त्यो नखाने भएन। घोडा ठोकिएको थियो, घोडा हिँड्ने भइरहेको थिएन। त्यसको भोलिपल्ट शुक्रबार मैले राजु सरलाई भेटेको थिएँ। वहाँबाट चङ्गै लिएर गएको थिएँ। आनन्दले सुत्न भयो, आनन्दले बस्न पनि भयो। परमेश्वर पितालाई धेरै धेरै धन्यवाद गर्छु आज म यसको नाउँमा। परमेश्वर पिताको ठुलो योजना छ, मेरो सन्तान तिमी तिम्रो योजनामा होइन मेरो योजनामा चल्ने गर भनेर। आज म अफिस गएको थिएँ। अफिस गएपछि अफिसमा बस्न मन लागेन। अफिसमा जाने बित्तिकै दाइ आज म छुट्टी लिनु पर्यो है भने, पछि छुट्टी लिनु पर्यो भन्दाखेरि 100वटा क्वेसन गर्थेँ, किन लिनु पर्यो, किन जानु पर्यो, सधैँ छुट्टी लिने भन्नुहुन्थ्यो। आज केही पनि भएन, तिम्रो काम छ भने हजुर दाइ काम छ भने ल तिमी छुट्टी जाऊ भन्नुभयो। म सर्लक्कै फर्केर फेरि सीतापाइलाबाट आएँ, मैती शाहमा आएँ। यसमा पनि परमेश्वर पितालाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु। पिता मसीह येशूको नाममा परमेश्वर पिताले मेरो जीवन पनि धेरै सुधार गर्नुभएको थियो। म हिजो यही स्टेजमा बसेर गवाई दिँदै गर्दाखेरि पनि हात कामेर बोल्न नसकेर के बोले के गरे पनि थाहा हुन्थेन। आज परमेश्वर पिताले दिनुभएका सत्य गवाई सत्य वचनद्वारा उत्साहित गर्नु सक्नुभएको छ। परमेश्वर पिता हजुरलाई धेरै धेरै धन्यवाद गर्छु म येशूको नाउँमा। मेरो चाह थियो, मेरो मम्मी गाउँमा जुट्नुहुन्छ महिमामा, अनि उहाँ सधैँ धेरै वचन नि खान पाइँदैन, धेरै गवाई नि खान पाइँदैन, सधैँ एउटै गवाई एउटै वचन, एउटा मोबाइल भए पनि अनलाइनबाट गवाई वचनहरू सुन्न पाइँदैन भने मैले सोचिरहेको थिएँ, पिता म के दिने होला, एउटा मोबाइल पठाउनु पाए हुन्थ्यो भन्ने सोचिरहेको थिएँ। म सोचेको मात्रै थिएँ। त्यसको भोलिपल्ट पछिपल्ट सानो मम्मीले सबै गवाईहरू वचनहरू मोबाइलमा भरेर अलग गरेर ल योबाट तपाईँ सुन्न सक्नुहुन्छ भनेर मोबाइल पुऱ्याइदिइसक्नु भएछ मेरो घरमा। यसमा पनि परमेश्वर पितालाई धेरै धेरै धन्यवाद गर्छु। पिता मसीह येशूको नाममा पिता परमेश्वर पिताले दिनुभएका यसै गवाई वचनद्वारा हजुरहरूलाई दबाई भइसक्यो र तपाईँको वचन र गवाईद्वारा मलाई पनि दबाई भइसक्यो। धन्यवाद गर्छु मसीह येशूको नाममा।
तिनै लोकका सृष्टिकर्ता जगतका मालिक परमपिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यसै गरी सत्यताको ईश्वर हाम्रो आत्मामा हुनुहुन्छ भनेर चिनाउनु हुने हाम्रो अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर र उहाँहरूको सम्पूर्ण परिवारमा पनि उच्च सम्मान साथै परमेश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। त्यसै गरी टाढाको दूरलाई नजिक गराएर हामी सबैलाई सजिलो गराएर महिमा गराउनु हुने हाम्रो अग्रज अगुवा चारैजना सर हजुर, म्याम हजुर, उहाँहरूको सम्पूर्ण परिवारमा पनि उच्च सम्मान साथै परमेश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। र त्यसै गरी सम्पूर्ण लिडर सर हजुर, म्याम हजुर र सम्पूर्ण म्युजिक टिम र बाहिरभित्र जति पनि खटिरहनुहुने सर हजुरहरू र त्यसै गरी परमेश्वरको राज्यमा पाल्नुहुने परमेश्वरको पवित्र सन्तानहरूमा पनि म शिर निहुराएर नमन साथै परमेश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। र मैले शुभको समाचार सुने, लमजुङबाट मेरो आमाले सुनाउनु भयो, उहाँलाई पनि परमेश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। त्यसै गरी गरन चङ्गाई गराउनु भयो टेकबहादुर सरले, उहाँलाई पनि परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र ईश्वर चिनेको मेरो आफ्नै कारणले हो। हिजोको दिनमा अनगिन्ती समस्या थियो भने आज परमेश्वरले अनगिन्ती थाम्नै नसक्ने गरेर गवाही प्रकट गर्नुभएको छ। परमेश्वर पितालाई यसमा पनि धन्यवाद गर्छु मसीह येशूको नाममा। सानै उमेरदेखि नै मलाई धेरै समस्या गराएको थियो। 5 वर्षको उमेरमै पुरै मेरो शरीरमा सर्प बेरिएर मलाई अचेत अवस्थामा लडाएको थियो। त्यसै समयबाट नै मेरो शरीरमा रोगहरू प्रवेश गरेको थियो। दोस्रो वाला शैतानले अनगिन्ती शिरबाट पाउसम्म रोगै रोग हालिदिएको थियो र डाक्टरको मुख भएर पनि अङ्गै पछि रोगको ट्याग लगाउनुहुन्थ्यो। धामी झाँक्री भनेर भौतारिएर हिँड्दा हिँड्दा थाकिसकेको थिएँ हजुर। 25 वर्षसम्म धाउँदा धाउँदा डाक्टर धामी झाँक्री कहीँबाट नपाएको उद्धार परमेश्वरले परमेश्वरको राज्यमा डोराउनु भयो र उद्धार शान्ति आनन्द दिनुभयो। यसमा पनि पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। मेरो समस्या भन्नुपर्दा टाउको दुखेपछि मैले 3-4 दिनसम्म खप्नै नसक्ने गरेर अचेत अवस्था जस्तो गरेर लडाउने थियो र नाक कान घाँटीमा पनि त्यस्तै समस्या थियो हजुर। जसलाई पर्छ पर्नेलाई थाहा हुन्छ। सानोतिनो समस्या बाहिर देख्दा त घाउ देख्छन्, भित्रको समस्या कसैले देख्दैन। र नाकमा हड्डी बाङ्गिएर नसा मासु पलाएर अपरेसन गर्नुपर्छ भन्नुभएको थियो धेरै वर्ष अगाडिदेखि। राति सुत्न नहुने, सास फेर्न नहुने, अतासिएर कतिखेर सासै जान्छ के अरे जस्तो भएर अब गाह्रो बनाउँथ्यो। कान दुखेर चर्केपछि सहनै नसक्ने गरेर दुख्ने, घाँटीमा टन्सिलको समस्या, स्वर भाँचिने समस्या। सानै उमेर 10-11 वर्षको उमेरमा पेटमा ग्यास्ट्रिक भएर बिग्रिँदा बिग्रिँदै 15-16 वर्षमा अल्सर भएको थियो। केही खान हुने थिएन, अमिलो पिरो चिल्लो केही खान हुने थिएन, हरेक खानेकुरा बारेर हिँड्नुपर्ने थियो। र सानै उमेरमा फेरि पाठीघरको समस्या निस्किन थाल्यो। जचाउँदा धाउँदा धाउँदै समस्या हुँदा हुँदै 25 वर्षमा तपाईँको फाल्नुपर्छ भन्ने अवस्थासम्म डाक्टरको मुख भएर बोलेको थियो। परमेश्वर चिनेको थिइनँ, भौतारिएर हड्डी नसाका समस्या, कति खानु मकै भटमास चपाए जस्तो गरेर औषधि खाएको थिएँ, कहीँबाट उद्धार पाएको थिइनँ। परिवार
सच्चाइको अर्थ मलाई थाहा थिएन कहिले, परमेश्वरको सन्तान भए खुसी छु म अहिले।
बोल्न हिँड्न सुन्न नसक्नेलाई नयाँ जीवन दिनुभयो परमेश्वरले। सच्चाइको अर्थ मलाई थाहा थिएन कहिले, परमेश्वरको सन्तान बने खुसी छु म अहिले। परमेश्वरको सन्तान बने खुसी छु म अहिले।
हजुरलाई बिन्ती धन्यवाद येशू मसीहको नाउँमा। परमात्मा आज बुधबारको दिन सिक्ने सिकाउने दिन पिता हजुरले सिकाइसक्नुभयो, धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आज हामीलाई सत्यको ईश्वर चिनाउनु हुने र आज हामीलाई सत्य बाटो डोर्याउनु हुने हाम्रा भजन मण्डल सच्चाइ केन्द्र पोखरा प्रमुख प्रकाश सर, उपप्रमुख सुशीला म्याम, उहाँका दुवै नानु समस्त परिवारमा नि शिर झुकाएर उच्च सम्मान व्यक्त गर्छु र त्यसै गरी सम्मान गर्छु आज पोखरादेखि मैफिल शाखामा नि सत्यताको बिरुवा ल्याएर रोप्नुहुने, हामी सबैलाई आत्माको भोजन खुवाउनु हुने हाम्रो आत्माका बाबा आमा राजु श्रेष्ठ सर हजुर, हेमा म्याम हजुर, राजु अधिकारी सर, कल्पना म्याम, उहाँको समस्त परिवारमा शिर झुकाएर उच्च सम्मान व्यक्त गर्छु र दायाँ बायाँ बस्ने लिडर सर म्यामज्यूमा पनि शिर झुकाएर उच्च सम्मान गर्छु। परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिरहोस् बर्सिरहोस्। चौन्नै राष्ट्रमा महिमा गर्ने हुने समस्त अग्रज अगुवा पनि म एकै मुष्टमा शिर झुकाएर उच्च सम्मान व्यक्त गर्छु र क्यामेरामा बस्नुहुने सर हजुर, काउन्टरमा बस्ने बाबा हजुर, गेटमा बस्ने सर हजुर र एकदम वाद्यवादनमा रहनुहुने विश्वविद् सर टिमलाई पनि शिर झुकाएर एकै मुष्टमा उच्च सम्मान गर्छु र एकदम परमेश्वरले चुनी चुनी मोल तिरेर ल्याउनु भएका पवित्र सन्तानमा पनि म सीताको हृदयदेखि नम्र नमस्कार भन्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् बर्सिरहोस्। र आज मलाई ग्रहण गरेर सुसमाचार सुने मेरो तनाउमा मेरा बहिनी उहाँ पनि कुन अवस्थामा हुनुहुन्छ, जुन अवस्थामा भए पनि ईश्वरको भरिपूर्ण फलभन्दा आशिष बर्सिरहोस् र एकदम ग्रहण गरिदिनु भयो रानबेरी शाखा उमा उपाध्याय म्याम, उहाँलाई पनि ईश्वरको भरिपूर्ण बर्सिरहोस् र शिर झुकाएर उच्च सम्मान व्यक्त गर्छु र परमेश्वर पिताको भरिपूर्ण आशिष र मलाई चङ्गाइ गरिदिनु भयो यही शाखामा आशिष राजु श्रेष्ठ सर हजुर, हेमा म्याम, मलाई चारैजनाले गर्नुभएछ, उहाँप्रति पनि शिर झुकाएर उच्च फेरि पनि उच्च सम्मान गर्छु। ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस्। आज ईश्वर चिने त मेरो नातिनीको कारणले है, मलाई त पहिल्यै आमाको गर्भमा तँलाई रत्नुभन्दा पहिल्यै मैले चुनिसकेको छु, मेरो बच्चा मैले तँलाई चिनिसकेको छु भन्नुभयो रहेछ। तर आज नानी जन्मिन त परमेश्वरले उहाँद्वारा मलाई चिनाउनु भयो र घुँडा टेकाउनु भयो। पिता हजुरलाई अनि बिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। परमेश्वरले आज बोल्न सक्ने थिएनन्, जतिखेर नि डराउने थिइन्, परमेश्वरले आज त्यो डरको आत्मा त्यो बच्चाद्वारा सबै फालेर एकदम लिडारको आत्मा परमेश्वरले शक्तिको आत्मा दिनुभएको छ उहाँ बच्चाद्वारा। नानुलाई पनि एकदम उच्च सम्मान परमेश्वरले राखिसक्नुभएको छ। स्कुलमा पनि डराउने, घरमा पनि आफ्नो डेडी त बोल्नै हुन्थेन, दोस्रो विवाह गर्नुभएको छ डेडीले है। त्यो परमेश्वरको योजना होइन कि त्यो अब शैतानको योजना हुँदो रहेछ होइन। त्यो करङको को हुन्छ पिता जान्नुभएको छ र एकदम डराउने, जता जाँदा पनि म जता हिँड्दा पनि पछि पछि हिँड्ने हुन्थ्यो भने अहिले त्यो डरको आत्मा जति जुन दिन महिमामा जुट्नुभयो त्यहाँदेखि डरको आत्मा परमेश्वर पिताले येशूको नाममा हट गरेर उहाँलाई शक्तिको आत्मा दिनुभएछ। पिता हजुरलाई धन्यवाद। नानु उठेर नमस्कार। ईश्वरको उहाँ भरिपूर्ण आशिष। एकदम नाचगानमा पियानिका बजाउनुहुन्छ, उहाँमा पनि फर्स्ट बनाउनु भयो। स्कुलमा एकदम नम्बर ल्याएर धेरै नम्बरमा पास गर्नुभएछ नानुले, एकदम उहाँ हुनुहुन्छ। र एकदम मम्मीसित पनि शैतान दुस्रा वल्लाले टाढा बनाएको थियो भने आज मम्मीद्वारा पनि विदेशमा हुनुहुन्छ मम्मी, उहाँलाई पनि एकदम बोल्ने, छोरी के कस्तो भन्ने, तिमीलाई के छ, केमा खाँचो छ, के लाउन मन लागेको छ, खान मन लागेको छ। हिजो उसको कोही पनि थिएन, परमेश्वरले भन्नुभएको छ जसको त्यसको कोही छैन नि, म छु त्यसको लागि भन्नुभएको छ। पिता हजुरलाई धन्यवाद। हजुर चिन्नु न यो गवाई भन्नु, यो हजुर चिन्नु नै ठुलो गवाई हो हाम्रो त होइन। आज सानो उमेरमा नानुले चिन्नुभयो भने मम्मीले अहिले हरेक कुरा लाउनदेखि लिएर खानादेखि कुन स्कुल पढ्ने त्यो योग्य परमेश्वरले बनाउनु भएको छ। ईश्वर पिता हजुरलाई धन्यवाद, धन्यवाद। मसीह येशूको नाममा छोराले भन्नुहुन्थ्यो, गाली गर्नुहुन्थ्यो पहिला उसलाई झपार्ने गाली गर्ने, त्यो त दोस्रा वाला आत्माले गरेको। हामीले घर व्यवहार बिगाऱ्यो, यता गयो उता गयो, यो छोराले यस्तो गर्यो, यो छोरीले यस्तो भन्यो, होइन हजुर, त्यहाँ बस्ने भूत आत्माले त्यसलाई तहस नहस बनाएको छ त त्यो बोल्नु पर्यो नि, भन्नु पर्यो नि। ईश्वर धन्यवाद, यो हटाउने काम तपाईँको, मेरो होइन पिता, सम्पूर्ण हटाउँछु, तँलाई मैले भला चङ्गा पार्छु, त जति त चिफ्ले पनि त लड्ने छैनस्, आगोमा गयो भने त डढ्ने छैनस् भन्नुभएको छ। परमेश्वरको यो एउटा दुईटा वचन खेलाए पनि यति आनन्द हुँदो रहेछ पिता। हिजो देखेर छोटो डराएँ। म त्यो छोरासित, त्यो बाघ गर्जिने सिंहसित बरु म डराउँथिनँ होला, तर मेरो छोरो देखेर म त्यति डराउँथेँ कि, यति डर लाग्थ्यो। आज परमेश्वरले त्यो पनि येशू मसीहमा चट्ट काटेर आमा छोरा यस्तो मिल्ने योग्य परमेश्वरले बनाउनु भयो। पिता हजुरलाई धन्यवाद। त्योभन्दा ठुलो के गवाई हुन्छ र? आफ्ना छोराछोरी कसले बिग्रोस् कसले भत्कोस्, आफ्नो आमाले कसले भन्छ र हजुर? हिजो शैतानी आत्मा आमालाई त जति छोराछोरी दुष्ट भयो भने माया लाग्छ होइन हजुर? त्यो त दोस्रो आत्माले चलाएछ। हिजो महिमा आउँदा यताउति एकदम निन्दा गर्नेले आज जानु कहाँ जाने हो, म लैदिए हुन्न, म लिन गए हुने भन्ने योग्य परमेश्वरले बनाउनुहुन्छ। पिता यसको लागि पनि हामी बिन्ती धन्यवाद येशू मसीहको नाममा। र नानु तिमीलाई के चाहिन्छ त्यो डरको आत्मा फालिदिनु भयो, नजिक नजिक बनाउनु भएको छ। छोरी तिमीले कस्तो पढ्यौ, कस्तो के गर्यौ, आज इक्जाममा के गर्यौ भन्ने पनि बनाउनु भएको छ पिताले। पिता एक दिन तपाईँले ठुलो तेरो आत्माले नसोचेको र आँखाले नदेखेको मनले कल्पना नगरेको चिन्ह चमत्कार गरेर तँलाई देखाउँछु भन्नुभएको छ। त्यो परमेश्वरले देखाइसक्नु भएको छ। पितालाई धन्यवाद येशू मसीहको नाममा। परमेश्वर मलाई एकदम यति खुसी लाग्छ कि आज जति पनि डराएको थियौँ त आज त्यो हामी समस्यामा त डराउनु हुँदो रहेछ हजुर। समस्या आयो भने त्यसलाई पिता यो समस्या त मैले यसलाई कुल्चिन्छु, तपाईँले कुल्चिने शक्ति चाहिँ मलाई दिनुभएछ, मैले यसलाई कुल्चिनुपर्छ भनेर त्यसलाई कुट्न सक्ने पनि पर्ने रहेछ। हामी झन् एकदम डराउने, आज यो त भएन ऊ भएन भन्नै हुँदो रहेछ। भइसक्यो पिता म डराउँदिनँ, तपाईँले मलाई डरको आत्मा होइन, तपाईँ डरको आत्मा दिनुभएको छैन, मलाई ह्यापको आत्मा तपाईँले दिनुभएको छ पिता। तपाईँले उचाल्ने काम, बढाउने हुर्काउने काम तपाईँ सिकाउँदै हुनुहुन्छ पिता भनेर माग्न जान्न पर्दो रहेछ। समस्या आउँछ हजुर, अरे हने अरे हरेक हरेक त्यो परमेश्वरले वचनमा हाल्नु हुँदो रहेछ कि त्यो आफू सुकै आउने वचनहरू त। पिता हजुरलाई धन्यवाद। यति यति खुसी लाग्छ। 7 वर्षसम्म मलाई निन्द्रा लाग्थेन। त्यो निन्द्रा के हो, बच्चाहरू घुर घुर सुत्दाखेरि म उनीहरूको आडामा गएर सुत्थेँ, म बल बल रुन्थेँ। बच्चाहरू जसरी सुतेछ मलाई त्यस्तो निन्द्रा दिनु न पिता, यो निन्द्रा कहाँ हरायो होला, कहाँ गयो होला भन्थेँ। जुन दिन म यहाँ आएको, आज बुधबार ठ्याक्कै 8 महिना भयो यहाँ जुटेको, मेरो खुट्टा दुखेको नि थियो, त्यो खुट्टा दुखेको, मेरो निन्द्रा नलागेको विश्व विनोद सरको टिमले झ्याम झ्याम भजन गिटार त्यो दिन नाचेर जाँदा मेरो खुट्टा पनि येशू मसीहमा दुखाइ हटाइदिनु भयो। मेरो निन्द्रा पनि त्यो दिनबाट मलाई यस्तो निन्द्रा लाग्यो, त्यहाँबाट निन्द्रा लागेन भन्ने दिनै भएको छैन पिता धन्यवाद। परमेश्वरले भन्नुभएको छ तिम्रो उठाइ, तिम्रो खुवाइ, तिम्रो बसाइ, तिम्रो सुताइ मैले देखेको छु मेरो बच्चा, तिमीलाई कस्तो बोल्नुपर्छ, कस्तो शिक्षा दिनुपर्छ मैले दिएको छु, तिमी निरुत्साहित नहौ भन्नुभएको छ परमेश्वरले। पिता हजुरलाई धन्यवाद येशू मसीहको नाममा। आज हाम्रो बुधबारको दिन हो, आज शिक्षा मिटिङ हो होइन, शिक्षाको हो। मलाई एकदम यो शिक्षाको एउटा भजन गीत आउन मन लाग्यो पिता, सबैले पालो दिनुपर्छ। परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। म एउटा भजन गीत आउँछु। अनुग्रहको शिक्षामा रमाम्बरीलाई, अनुग्रहको शिक्षामा रमाम्बरीलाई, संसारको पापलाई उडाइलाने, संसारको पापलाई उडाइलाने, उहाँद्वारा हो हामी स्वर्गमा जाने। अनुग्रहको शिक्षामा रमाम्बरीलाई, अनुग्रहको शिक्षामा रमाम्बरीलाई, धनको लोभ नगर धनले के गर्छ, धनको लोभ नगर धनले के गर्छ, खाली हात आयौ त्यसै जानुपर्छ, खाली हात आयौ त्यसै जानुपर्छ। अनुग्रहको शिक्षामा रमाम्बरीलाई, अनुग्रहको शिक्षामा रमाम्बरीलाई, अनुग्रहको शिक्षामा रमाम्बरीलाई, अनुग्रहको शिक्षामा रमाम्बरीलाई। ईश्वरलाई धन्यवाद। त्यो फुल गीत आउनु मन लाग्थ्यो पिता, समय पनि ख्याल गर्नु पर्यो। समय आज त हामी एकदम आज गवाईले दबाई भयो, शिक्षाले सिकायो र वचनले बचाउने। आज हामी यति आत्माको भोजन खान आउन पाएछौँ, यति त्यो खाना बरु नखाए नि हुन्छ, एउटा वचन मात्रै हामीले।
एमबिएम भनी अग्रज अगुवाले कति सिकाउनु भएको छ, हामीलाई शिक्षा कति दिनुभएको छ, उहाँप्रति पनि फेरि हाम्रो चारैजना अग्रज अगुवालाई उच्च सम्मान व्यक्त गर्छु। परमेश्वर पिताको भरिपूर्ण आशिष पिता जहाँ जाँदा नि फुलै फुलको बाटो बनाउनुहोस् है हाम्रो अग्रज अगुवालाई भन्छु। त्यो पनि येशू मसीहमा पुरा गरिसक्नुभयो पिता, हजुरलाई धन्यवाद। र मेरो यो गवाई वचनले हजुरहरूको घर घरमा सुख शान्ति समृद्धि, दलिद्रको कसैको घरमा पनि बास नहोस्, सधैँ ईश्वरको भरिपूर्ण आश होस्, सुख शान्तिको गाँस होस्। पितालाई धन्यवाद। र हजुरहरूको गवाईले मलाई दबाई भइसक्यो र मेरो गवाईले हजुर सम्पूर्णलाई दबाई भइसक्यो। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा।
सर्वशक्तिमान परमात्मा परमेश्वर पिता, जगतको मालिक, स्वर्गका राजाका महाराजा पिता, हजुरलाई मेरो अन्तर हृदयदेखि धन्यवाद गर्छु। म येशूको नाममा शिरदेखि माथि लगेर ताली बजाउनुहोस् परमेश्वरलाई। भन्नुहोस् पिता हजुरलाई धन्यवाद, हाम्रो रोग सबै नष्ट भइसक्यो भन्नुहोस्, यतिखेर भइसक्यो। परमात्मालाई धन्यवाद गर्छु मसीहको नाममा। त्यसै गर्दै हामीलाई अन्धकारमा परेको बेला यो ज्योतिमा परिणत गर्नुहुने हाम्रा अग्रज अगुवा हुनुहुन्छ सुशीला म्याम हजुर, प्रकाश सर हजुर, उहाँको समस्त परिवारलाई मेरो टाढैबाट भए पनि उच्च सम्मान गर्छु। परमेश्वरको भरिपूर्णको आशिष। त्यसै गर्दै टाढाको दूरीलाई आज नजिक बनाएर हामीलाई सहज र सजिलो तरिकाले महिमा देखाउनु भयो हाम्रो अग्रज अगुवा चारैजना सर म्याम हजुरलाई मेरो उच्च सम्मान गर्छु। परमेश्वरको भरिपूर्णको आशिष उहाँको घर फ्यामिलीमा भरिपूर्णको आशिष परिसकेको छ। त्यसै गर्दै लिडर म्याम हजुर, सर हजुर, हाम्रो काउन्टरमा बस्ने, बाहिर गेटमा बस्नुहुने, क्यामेरामा बस्नुहुने, दायाँ बायाँ बस्नुहुने जति पनि हाम्रो लिडर म्याम हजुर, सर हजुर हुनुहुन्छ, परमेश्वरमा गएर उद्धार र सुधार छ भनेर परमेश्वरमा भर भरोसा बोकेर आउनुहुने हाम्रा पवित्र सन्तानहरूलाई पनि मेरो उच्च सम्मान गर्छु। परमेश्वरको भरिपूर्णको आशिष बर्सिसकेको छ। पितालाई धन्यवाद गर्छु म चाहिँ येशूको नाममा। आज हजुरको महिमा निस्वार्थ रूपले यो 54 राष्ट्रमा चलाउनु हुने अग्रज अगुवालाई पनि मेरो उच्च सम्मान गर्छु पिता। आज बुधबारको दिन, सिक्ने र सिकाउने दिन, हजुरको योजनाद्वारा पिता यो गवाई भन्नेछु, मैले जानेको केही छैन, सिकाउने हजुर हुनुहुन्छ परमात्मा, हजुरलाई धन्यवाद गर्छु म चाहिँ येशूको नाममा। मलाई सुसमाचार सुनाउनु भयो हाम्रो केशु म्याम हजुरले, उहाँको घर फ्यामिलीमा पनि उच्च सम्मान गर्छु। परमेश्वरको भरिपूर्णको आशिष। हिजोको दिनमा एकदम हिलो धाममा परेको बेलामा सुसमाचार सुनाउने मान्छे सबैभन्दा ठुलो हुन्छ हजुर। कहिल्यै पनि हामीले सुसमाचार सुनाउने मान्छेलाई भुल्नु हुँदैन। त्यसमा पनि परमेश्वरलाई धन्यवाद गर्छु म चाहिँ येशूको नाममा। मैले मेरो छोरीको कारणले परमेश्वर चिनेको थिएँ। मलाई यति रोग थियो, यति दुःख कष्ट हुँदा पनि मैले परमेश्वरलाई चिनेको थिइनँ। परमेश्वरले चुन्नु दिन हुने पर्दो रहेछ, हामीले भनेर नहुँदो रहेछ। परमेश्वरले चुनेको दिनमा आफै परमेश्वरले डोर्याउनु हुने रहेछ। छोरीद्वारा चुनेको थिएँ, परमेश्वरले चिनेको थिएँ भनेपछि आज सबै मेरो घर परिवारमा मलाई 25 वर्ष अगाडिको रोग पनि यसोमा दूर गरिसक्नुभयो। परमेश्वरलाई धन्यवाद गर्छु येशूको नाममा। त्यसै गर्दै म मैफिल शाखा माथि अन्डरग्राउन्डमा जुटेको थिएँ। आज म 6 वर्ष 7 वर्षको सन्तान भइसकेँ। परमेश्वर हजुरलाई धन्यवाद। मलाई सुसमाचार सुनेकै भोलिपल्ट हो कि पर्सिपल्ट त्यस्तै आएँ। आउँदाखेरि मेरो छोरीको पनि हरेक कामहरू बनिसक्यो, मेरो पनि बनिसक्यो। मैले आएकै दिन हाम्रो सर हजुरको गवाई भइराखेको थिएँ। यति रोएँ, यति रोएँ, त्यो परमेश्वर जान्नुहुन्छ। कसैले भनेर कसैको देखाउटीमा आँसु झर्दैनन्, भित्र मनदेखि नै त्यो आँसु आउँछ, त्यसै कसैको देखाउटी आँसु आउँदैन। मेरो मन यति रोएको थियो, उहाँलाई ठिक पार्ने परमेश्वरलाई मेरो छोरीको पनि त आशा पुरा गर्नुहुन्छ भन्ने मनले जुटेको थिएँ भने परमेश्वरले त्यसै दिनमा परमेश्वरले कति महान काम गर्नुभयो। पिता हजुरलाई धन्यवाद गर्छु म चाहिँ येशूको नाममा। त्यसपछि मैले त्यसै दिनमा ग्रहण गरेँ हाम्रो औरत अगुवाको हात भएर, मेरो नानीले पनि हाम्रो श्रेष्ठ सर हजुरको हात भएर ग्रहण गरेको रहेछ। मैले पनि सर हजुरकै हातबाट ग्रहण गरेँ, चङ्गाइ गरेँ हाम्रो हिमा म्याम हजुरबाट। उहाँलाई दुई बुढाबुढीलाई मेरो शिर निहुराएर सम्मान गर्छु। परमेश्वरको भरिपूर्णको आशिष सदाभर बसिरहेको, उहाँहरू हिँड्ने बाटोमा पनि काँडो छ भने पनि फुल बनाओस् पिता, सदाभर यही माग्छु म। अग्रज अगुवाको सम्पूर्णको एकदम मन एउटै होस् भन्न मेरो यो प्रार्थना, साँझ बिहान मेरो प्रार्थना पनि माग्दाखेरि म यस्तै माग्छु। यो साँच्चै परमात्मालाई धन्यवाद गर्छु म चाहिँ येशूको नाममा। आज।
मेरो हरेक कष्टहरू दुःखहरू परमेश्वरले यसुमा दूर गरेर म खुसी छु, आनन्द छु। मेरो 25 वर्ष अगाडि म पाइल्सले ग्रस्त भएको थिएँ, धामी झाँक्री सम्पूर्णबाट म थाकेको थिएँ। यति परमेश्वरले वचन भन्नुभएको छ नि त, मेरो सन्तान तिमी थाकेका र बोझले दबेकाहरू म कहाँ आऊ, म तिमीलाई विश्राम दिन्छु भन्ने वचन मेरै लागि बनेको रहेछ। मलाई सधैँभरि यस्तै लाग्छ, यो वचन सबैलाई लाग्छ। म हरेक धामी झाँक्री गर्दा, हस्पिटल गर्दा म थाकिसकेको थिएँ। पिनासले त्यस्तै थियो, मलाई पाइल्सले त्यस्तै, नसा चापिएको त्यस्तै, हड्डी त्यस्तै, हरेक रोगले म थापेर बसेको बेलामा परमेश्वरले आज शीतलताको चौतारी चिनाइदिनु भयो। परमात्मा हजुरलाई धन्यवाद गर्छु म येशूका नाममा। आज मेरो घर परिवार सबै खुसी छन्। नानीले पढाइको लागि चिनेको थियो, त्यो ठाउँबाट आएर नानी गएर जुन ठाउँमा नानी रुँदै फर्केको थियो भने त्यो ठाउँमा गएर त्यसै घरमा नानी गएर उच्च स्थानमा परमेश्वरले त्यो एक्जाममा उच्च स्थानमा राखेर अहिले सरकारी जागिरमा नानीको कार्यरत छ। कति खुसी भयो। एक्जाममा बिग्रेको बेलामा, रोएको बेलामा मैले त्यो नानीकै लागि चिनेको थिएँ भने आज मेरो घर परिवारमा सबैलाई खुसी दिनुभएको छ। छोरा छोरी श्रीमानमा पनि युरिक एसिड त्यो के हो एकदम मेरो त किडनी दुख्न लाग्यो भन्नुभएको थियो, त्यो पनि एकदम भलाचङ्ग भइसक्यो। एक चङ्गामा परमेश्वरले भलाचङ्ग बनाइदिनु भयो। उहाँको यति घमण्ड थियो, हरेक समस्याबाट पनि छुटकारा दिनुभयो। आज परमेश्वरले खुसी दिनुभएको छ। परमेश्वरलाई धन्यवाद गर्छु म येशूका नाममा। बाबु पनि त्यस्तै यहाँ परमेश्वरलाई चिन्नुभन्दा अगाडि धेरै यता गर्दा पनि भएको थिएन, उता गर्दा पनि भएको थिएन, बाबुको काम केही गरेर मिलेको थिएन। परमेश्वरलाई चिनेपछि बाबुले एकदम लकडाउनको बेलामा पनि बाबुले कोरोनाको त्यो सुई नलाएर पोर्चुगल जाने योग्यको परमेश्वरले बनाउनु भयो। आज एकदम भला र चङ्गा बनाउनु भएको छ। त्यो ठाउँमा पनि परमेश्वरको योजना हुने रहेछ, हाम्रो योजनाले हुने रहेछ। बाबुले के भनेको थियो त, मम्मी यहाँ त सरकार चेन्ज हुन लाग्यो, मेरो टिआर कार्ड बन्दै बनेन, म त कहिले आउन पाउँदिनँ, मलाई के गरौँ भनेर त्यो धेरै तनाव लागेको थियो। मैले त्यस्तो होइन, परमेश्वरको लागि सबै कुरा सम्भव छ, परमेश्वरको लागि असम्भव भन्ने कुरा केही छैन। संसारीको लागि त्यो परिवर्तन नियम नीति बदली भए पनि परमेश्वरको लागि भएको छैन, भइसक्यो भनेर मैले आधार सम्मान छुट्याएँ। यहाँ सर हजुरको हात पारेँ त अहिले टिआर कार्ड पनि परमेश्वरले एकदम 2 वर्ष नहुँदै दिइसक्नु भयो पिता। हजुरलाई धन्यवाद गर्छु म येशूको नाममा। बाबु अहिले यति खुसी छ, मम्मी अरूको त भएको छैन, मेरो भइसक्यो। परमेश्वरको बोलीमा के छ त, भएको छैन, अगाडि देखिएको छैन, आँखा अगाडि भइसक्यो। हामीले घोषणा गऱ्यौँ त भइसक्यो। हामी भन्छौँ कि भएको छैन, अलि बाँकी छ, अलिकतै भयो, अलिकतै भएन। त्यो होइन कि परमेश्वरको बोलीमा के छ त, भइसक्यो, अगाडि छैन, सबै भइसक्यो। अनदेखा परमेश्वरले देखिए काम गर्नुहुन्छ। हजुर सबै कुरा भइसक्यो। बाबु अहिले खुसी छ, अब आउनेवाला छ, कहिले आउँछ त्यो परमेश्वर जान्नुहुन्छ। टिआर कार्ड पनि भइसक्यो। अरूको टाढा प्लेनमा जाने ठाउँमा भयो भने मेरो बाबुको वहीँ नजिकै परमेश्वरले त्यो कार्ड दिने ठाउँ पनि कसरी जुटाइदिनु भयो परमात्मा। त्यो हजुरको योजना कति महान रहेछ। परमात्मालाई धन्यवाद गर्छु म येशूका नाममा। हरेक मेरो रोग घर परिवारमा रोग व्याध यो सबै हटाइसक्नुभयो। परमेश्वरलाई यसको लागि पनि अनगिन्ती धन्यवाद गर्छु म येशूका नाममा। आज हामी अग्रज अगुवाको मुख भएर हामीले एकदम शिक्षा वचन खानुपर्छ, शिक्षाले सिकाउँछ, वचनले बचाउँछ, भजनले एकदम उत्साहित गर्छ भन्ने हामीले यो शिक्षा पाएका छौँ। यो मेरो ठुलो गवाईले हजुरहरूलाई पनि दबाई भइसक्यो। हजुरहरूको ठुल्ठुला गवाईले मेरो घर परिवार, टोल छिमेक, छरछिमेकलाई, आत्माहरूलाई, इष्टमित्रलाई सबैलाई दबाई भइसक्यो। पिता हजुरलाई मेरो अन्तर आत्मादेखि धन्यवाद गर्छु म येशूका नाममा। आज टाढा टाढाबाट आउनुभएको पाहुनाहरू हुनुहुन्छ, नौकोट शाखादेखि आउनुभएको सर म्यामजी, हाम्रो बेलटारको सरजी, सञ्चालिका म्यामजी, उहाँलाई पनि उच्च सम्मान गर्छु। परमेश्वरको भरिपूर्णको आशिष, परमात्मालाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु म येशूका नाममा।
परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु प्रभु येशूको नाममा।
हामी सबैलाई सत्यको बाटो देखाउन हुने, सत्यको ईश्वर छ भनेर चिनाउन हुने हामी सबैको अभिभावक सच्चाइ केन्द्र नेपालका प्रमुख तथा उपप्रमुख प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको समस्त परिवारमा म टाढैबाट शिरनिरी उच्च सम्मान व्यक्त गर्न चाहन्छु। परमात्मा परमेश्वर पिताको भरिपूर्ण आशिष बर्साइरहन्, बर्साइरहन्। यसै गरी यस मैफी शाखाका चारैजना अग्रज अगुवा Raju Shrestha sir, Raju Adhikari sir, Hema Lama ma'am, Kalpana Adhikari ma'am, उहाँहरूको समस्त परिवारमा पनि म शिर निरी उच्च सम्मान व्यक्त गर्न चाहन्छु। परमात्मा परमेश्वर पिताको भरिपूर्ण आशिष बर्साइरहन्, बर्साइरहन्। यसै गरी यसै शाखामा दायाँ बायाँ रहनुहुने लिडर सर म्यामहरू, वाद्य बाजाका सरका टिम, क्यामेराका सर र विभिन्न शाखाद्वारा आउनुभएका अगुवा सहअगुवा लिडरहरूमा पनि म शिरनिरी उच्च सम्मान व्यक्त गर्दै परमात्मा परमेश्वर पिताको भरिपूर्ण आशिष बर्साइरहन्, बर्साइरहन्। सम्बोधन छोटकरीमै गर्छु, किनभने गवाईको लागि बढी प्राथमिकता दिनुपर्ने भएकोले। यसै गरी काउन्टरमा रहनुहुने हरेबा र बाहिरी गेटमा मसँगै सहकर्मी गर्नुहुने सरहरूलाई र परमात्मा परमेश्वर पिताको आत्मीय सन्तानहरूमा पनि म एकै मुष्टमा शिर निरी उच्च सम्मान व्यक्त गर्न चाहन्छु। परमात्मा परमेश्वर पिताको भरिपूर्ण आशिष बर्साइरहन्, बर्साइरहन्। ईश्वर चिनी मैले मेरो आफ्नै कारण र श्रीमतीको कारणले सुसमाचार पाएँ। मेरो आफ्नै भतिजी बुहारी र सालीको तर्फबाट थ्रुबाट सुसमाचार पाएको 3 वर्षपछि मैले ईश्वर चिन्न पाएँ। सबैभन्दा ठुलो गवाई त ईश्वर चिन्नु नै रहेछ। हिजो हामी सबैले ईश्वर ईश्वर त भन्यौँ, शिलाको ईश्वर, तस्बिरको ईश्वर, खोलाको ईश्वरलाई मात्र चिनेको थियो। आज सच्चो ईश्वर भनेर चिन्नु पाएको छ। सबैभन्दा ठुलो गवाई नै मलाई यो लाग्छ। यसै गरी मलाई ग्रहण चङ्गाई गरिदिनु भयो हामी सबैको अग्रज अगुवा राजु श्रेष्ठ सरज्यूले, उहाँलाई फेरि पनि शिर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। परमात्मा परमेश्वर पिताको भरिपूर्ण आशिष बर्साइरहन्, बर्साइरहन्। गवाईतिरै लाग्छु, समयको अभावले गर्दाखेरि गवाई छोटकरीमा हुन्छ, हजुरहरूले बुझ्नुहोला। सबै सुरुदेखि माथिसम्मै भन्दाखेरि चाहिँ बुझ्न सजिलो हुन्छ, छोटकरीमा भन्दा बुझ्न गाह्रो होला, होइन, बुझ्नु होला। यो बुझेर नै तपाईँहरूलाई र हामी सबैलाई दबाई हुनेछ। सबैभन्दा सुरु म मेरो श्रीमतीकै गवाई भन्छु, पुरानै गवाई। हामीले पुरानो गवाईलाई प्राथमिकता दिनुपर्छ। जस्तो अहिले हामीले गुरु मसीह येशूलाई गुरु मान्छ भने परमात्मा परमेश्वर पितालाई पिता मान्छु, त्यस्तै हाम्रो गवाई पनि कहिले पनि पुरानो हुँदैन, होइन। मेरो श्रीमती 30औं वर्ष अगाडिदेखि पीडित रोगी, जस्तो हजुरहरू पनि त्यही समस्याले नै यहाँ आउनु भएको छ। मैले बिहा गरेको लगभग लगभग 31 पुरा भएर 32औं वर्षमा लागेँ। बिहा गरेदेखिकै रोग उसको, तर पत्ता लगाउनै सकेको छैन। धामी झाँक्रीलाई पनि म विरोध गर्दिनँ, हस्पिटल डक्टरलाई पनि विरोध गर्दिनँ। उहाँहरूले जे जानेको हुन्छ, जे भन्न सकिन्छ त्यति मात्रै भन्नुहुन्छ उहाँहरूले पनि, किनकि उहाँहरूले पनि सच्चा हामीले जसरी ईश्वर चिन्नु पाउनु भएको छैन। त्यही भएर उहाँहरूले अहिले पढेर चाहिँ अनुसन्धान मात्रै गर्नुहुन्छ, कुनै रोग निको त पार्नुहुन्न। उहाँहरूले पनि निको होस् भनेर दबाई दिनुहुन्छ हामीलाई, धामी झाँक्रीले पनि निको होस् भनेर फुक्नुहुन्छ, होइन। तर उहाँहरूले चाहिँ निको पार्छु नै त भन्नु सक्नुहुन्न। तर हामीले जस्तो भजनमा छ नि, जता हामीलाई डोरायो उतै हामी डोरियो, हामी त्यसरी नै डोरिएको भएर हाम्रो जीवनको पनि नाश, सम्पत्तिको पनि नाश भएको हो। मलाई चाहिँ त्यो लाग्छ। 30औं वर्ष अगाडिदेखिको रोग जुट्नुभन्दा अगाडिसम्म पनि 15-20 हजारको दबाई खाइराख्नु पर्थ्यो। खानुलाई त पैसा तिर्नु पर्थ्यो भने खाएको खानुलाई पनि पैसा तिर्नु पर्थ्यो। उहाँले दिशा बस्नु पर्दाखेरि पनि औषधि दबाई नखाइकन दिशा जाँदैन थियो। आज जुन दिन परमात्मा परमेश्वर पिताको राज्यमा पाइलो टेक्यो र रोमी 10:9 अङ्गीकार गर्नुभयो, त्यो दिनबाट न त दबाई खानु परेको छ, न त खाएको चिजलाई खानुलाई पनि पैसा तिर्नु परेको छ। यति धनाधन बनाइदिनु भएको छ। परमात्मा परमेश्वर पितालाई म करोड करोड धन्यवाद गर्छु म गुरु मसीह येशूको नाममा। यसै गरी म स्वयं आफै पनि युरिक एसिड प्रेसरले ग्रस्त, खानेकुरा डक्टरले भनेको अनुसार खानु पर्थ्यो, यो नखा यो खा भन्नुहुन्थ्यो। तर जुन दिन मैले रोमी 10:9 अङ्गीकार गरी यो भवनमा पहिला टेकी र राजु सरको कुहेको फोक्सोको गवाई सुन्दाखेरि कुहेको चित्त यसरी निको बनाएर हामी सबैलाई निको हुनुको लागि चाहिँ यसरी हामीलाई शिक्षा दिनुहुन्छ भने मेरो यो युरिक एसिड त केही पनि होइन, यो त सामान्य हो भनेर सोचेँ। तर मैले दबाई पनि खानु परेन। अहिले म बस्न मिल्दैन थिएँ, लगभग लगभग योभन्दा पहिले नै भनिसकेँ 2 घन्टा चाहिँ पलिसी मरेरै बस्छु म, होइन। अहिले दबाई नै खानु परेको छैन। मैले जुन डक्टरले नखाऊ भन्नुभएको चिज त्यो चाहिँ बेसी खाएको छु, खै त मलाई केही पनि भएन। अहिले धन भलचङ्ग भएको छ। परमात्मा परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म गुरु मसीह येशूको नाममा। गवाई त सुरु गरी कहाँबाट सुरु गर्ने कहाँबाट अन्त्य गर्ने त्यो अन्योलमा छ। अब जस्तो हाम्रो गुरु मसीह येशूले 40 दिनसम्म चाहिँ उपवास बसेको जस्तै 40 दिन 40 रातसम्म चाहिँ गवाई भन्दा पनि नसकिने गवाई दिइरहेको छ, नयाँ पुरानोदेखि लिएर। मेरो आमा पनि 78 वर्षको उमेरमा अहिले 79 वर्ष हुनुभयो, होइन, ईश्वर चिन्नु भएको छ। उहाँ सुरुमा काठमाडौँमा आउँदाखेरि यो माइक एकदम सेतो छ है, यस्तै हुनुहुन्थ्यो मेरो आमा, अहिले यहीँ हुनुहुन्छ, सबैले हेर्न सक्नुहुन्छ, यस्तै कालो हुनुहुन्थ्यो। म त एकदम त्यतिखेर परमेश्वरमा जुडे पनि अलिकति मन चाहिँ खटक्क भयो, किन भर्खर भर्खर जुडेको थियो। आमाले चाहिँ अब मलाई साथ नदिने भयो के हो होइन भनेर मन चाहिँ ढुकढुक भयो। अनि फेरि अब मेरो श्रीमतीले पनि साथ दिनुभयो कि के डर छ र अब होइन, हामीसँग त परमेश्वर पिता हुनुहुन्छ नि, जे गर्नुहुन्छ पिताले गर्नुहुन्छ। आमालाई यहाँ जुडायो होइन, अहिले आमाको सबै चिज फेरिसक्नु भएको छ होइन, नयाँ जीवन पाउनु भएको छ 79 वर्षको उमेरमा उहाँले होइन। किनकि उहाँसँग पाठेघर सम्बन्धीको पनि रोग थियो, ग्यास्ट्रिक सम्बन्धी थियो, दबाई खानु पर्थ्यो। अहिले परमेश्वर पिताको स्वर्गको गवाईद्वारा नै होइन एकदमै भलचङ्ग भएको छ। त्यसै गरी मेरो काकी, मेरो आमाको देवरको श्रीमती काकी होइन, कान्छी आमा, उहाँ पनि अब शैतानले हामीलाई यसरी चलाउनुहुन्छ कि उहाँहरू पनि संसारीमै हुनुहुन्थ्यो त्यतिखेर। घरभित्रै भान्सामा खाना पकाएर ठक्क उठेको मात्रै थिएँ, त्यहीँ ढल्नु भएको थियो, त्यो किली प्याक्ल्याक्कै गयो हेर्नुहोस् होइन, हस्पिटलमा ल्याउनु भएछ। अब उहाँहरू संसारीलाई झट्टै भन्न पनि अलि अप्ठ्यारो, आफ्नै दाजुभाइ काका काकीलाई पनि भन्न अप्ठ्यारो। अनि हस्पिटलमा गएँ म, हस्पिटलमा गएर चाहिँ डक्टरहरूले आमाको प्रेसर पनि छ, उमेर पनि 80 वर्ष कटिसकेको रहेछ, उहाँ चाहिँ एकदमै डेन्जर छ, उहाँलाई अपरेसन गर्न के गर्ने भनेर सल्लाह गर्दाखेरि अनि मैले दाईहरूलाई भने, अब किनकि उहाँहरूको छोरालाई पनि भन्नुपर्ने हुन्छ, मैले जिम्मा भएपछि त हुँदैन, उहाँको छोरालाई मैले भने, मैले चाहिँ पहिला पिता तपाईँ हुनुहुन्छ है भनेर चाहिँ मैले अब होइन त्यतिखेर नयाँ नयाँ नै हो भन्दै थिएँ। अनि त्यसपछि यो हुन्छ भन्नु हुन्छ भन्नु भने अनि अपरेसन गरेँ, 5 घन्टाको अपरेसन भने पनि 2.5 घन्टा कि 2 घन्टामा अपरेसन पनि सिद्धियो। अपरेसन गर्ने बित्तिकै हामी सबैले चिन्ने सक्ने पनि परमेश्वर पिताले बनाउनु भयो। परमात्मा परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म गुरु मसीह येशूको नाममा। त्यसै गरी उहाँ हिँड्नै सक्नुहुन्न थियो होइन, अपरेसन गरेर हिँड्नै सक्नुहुन्न थियो। जुन दिन यहाँ ल्याएर चाहिँ रोमी 10:9 अङ्गीकार गरे, उहाँ आमालाई ग्रहण चाहिँ कसले गरिदिनु भयो मैले पनि बिर्स्यो, कुन म्यामले गर्नुभयो, ईश्वरलाई धन्यवाद। त्यसपछि उहाँले आमा जुन दिन यहाँ ग्रहण गरेर जुट्नुभयो नि, अहिले हिँड्न सक्नु भएको छ, उहाँ हिँड्नै नसक्ने हिँड्न सक्नुहुन्छ। आमा अहिले सक्नुहुन्छ भने उठेर अब होइन सबैजना नमस्कार गरिदिनु होला। र यसै गरी एउटा नयाँ गवाई भन्छु, पिता क्षमा गर्नुहोला, क्षमा गरिसक्नुभयो भन्दै अस्ति भर्खरै मेरो उहाँकै छोरी एकदमै हालत आएर चाहिँ अब म त के गर्ने के गर्ने भनेर फोन गर्नुभयो। राति गएँ, फेरि अब उनीहरूलाई बोलाउने नै कस्तो, आफू जाने नै अप्ठ्यारो, आफ्नै घर हो के छ र ल ठिकै छ भनेर मैले सरहरूसँग कसैले पनि फोन गरेन, अनि अनुमति लिएर खास अनुमति त लिनुपर्ने थियो, गएर एकछिन अन्य भाषा बस्यो। भोलिपल्ट महिमामा छुट्न सक्ने शक्ति परमेश्वरले दिइसक्नुभयो। त्यही भएर यति महान परमेश्वर पितालाई चाहिँ एकदम विश्वास गर्नुहोला। त्यही भएर भजनमै छ होइन, हारेको जीवनलाई सहायता गर्नुभयो, हारेको जीवनलाई सहायता गर्नुभयो, अन्धकारमा थियो जीवन ज्योतिमा ल्याउनुभयो, अन्धकारमा थियो जीवन ज्योतिमा ल्याउनुभयो। परमात्मा परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म गुरु मसीह येशूको नाममा। तपाईँ हामीलाई ज्योतिमा ल्याउनु भयो नि त, हिजोको चाहिँ गुरुले हामीलाई ज्योति दियो बालेर चाहिँ अब सिकाउनु भएको थियो भने तपाईँ हामीलाई अहिलेको हाम्रो गुरुहरूले चाहिँ हाम्रो।
धन्यवाद पिता, जगतको मालिक सृष्टिकर्ता परम प्रधान परमेश्वर स्वर्गको राजा महाराजा पिता हजुरलाई अनगिन्ती धन्यवाद गरी येशू मसीहको नाउँमा परमात्मा तपाईलाई करोडौँ अरबौँ खरबौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हाम्रो पोखरामा हुने सर म्याम नानी परिवार नानी बाबु सबै परिवारलाई मैले सुसम्मान व्यक्त गरेँ। परमेश्वर परमात्माले आशिष दिनुहोस् ईश्वर, धन्यवाद गर्छु। हाम्रो यो मोइटीमा हुने चारैजना सर म्यामलाई पनि म सुसम्मान व्यक्त गर्दछु। परमात्मा आशिष दिनुहोस्, सधैँभरि परमात्माको वास भइरहोस्, ईश्वर आशिष दिनुहोस् परमात्मा। दायाँ बायाँ बस्ने लिडर सर म्यामहरूलाई पनि सुसम्मान व्यक्त गरी। वाद्यवादनमा हुने सर, गेटमा बस्ने सर, हाम्रो दुर्गा सर, ईश्वरको आत्माबाट जन्मिनु भएको आमा बुवा दिदी बहिनी सबै ईश्वरको सन्तानलाई पनि मैले सुसम्मान व्यक्त गरेँ। परमात्मा परमेश्वर हजुरले आशिष दिनुहोस् पिता, हजुरलाई मैले मेरो आफ्नै कारणले चिनी परमात्मा धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मलाई परमात्मा सुसमाचार सुनाउनु भयो गोमा बहिनी र नेपाल टारको मुवा जहाँ हुनुहुन्छ उहाँहरूलाई पनि ईश्वरले आशिष दिनुहोस् भरिपूर्ण, जति दुःख कष्टमा भए पनि आशिष दिनुहोस् परमात्मा पिता। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। मलाई ग्रहण गर्नुभयो घले बुवाले, मलाई चङ्गाई गर्नुभयो पहिले श्रेष्ठ सरले, उहाँलाई पनि परमेश्वरको आशिष भरिपूर्ण बसिरहोस् भन्दछु। परमात्मा धन्यवाद गर्छु येशू मसीहको नाउँमा। तर मेरो लागि त लिडर वा दायाँ बायाँ बस्ने लिडरहरू सबै मेरो अगुवा। म 4 वर्ष पुगेर 5 वर्ष लागि ईश्वरले मलाई चुन्नु भएको। 40 वर्षमा 5 वर्षको बच्चा भई 40 वर्ष दुःख पाएँ भने अहिले मलाई नर्कको जीवन आनन्द दिनुभएको छ पिता। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमात्मा हजुरलाई करोडौँ अरबौँ खरबौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हिजो नर्कको जीवन थियो, परिवार पनितको घर थियो, 40 वर्षसम्म कामेर रोएर बसेको थिएँ, चिच्याएर बसेको थिएँ। एउथोको मात्रै थिएन हजुर, शरीर पोल्थ्यो त्यतिकै, जस्तो माछा तेलमा तारेको त्यस्तै जस्तो फत्र्याक फत्र्याक हुन्थे, जिउमा पानी खन्याउँथे, निद्रा लाग्दैन थियो, कब्जियत हुन्थ्यो। बल्ल मेरो कब्जियत पनि विश्व भएछ भनेर भर्खर झसङ्ग भएको छु। ईश्वर 12-15 वर्ष भएको कब्जियत पनि आज तपाईँले खुलाउनु भयो पिता, यसमा पनि तपाईँलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमात्मा परमेश्वर निद्रा दिनुभएको छ पिता, पागल जस्तो अझ पनि जस्तो हामीले लडेको बेलामा मेरो ईश्वर हुनुहुन्थ्यो भने जस्तो शैतानले पनि ट्याम ट्याममा त झकझक्याउन आउँदो रहेछ। मलाई पनि हिजो अस्ति मात्रै एकदम पहिला दुखेको जसरी ढाड दुख्ने, मन चञ्चल हुने, कहाँ जाउँ के गरौँ हुने, एकदम डर लागेको जस्तो हुने, एकदम भ्रान्ति भए जस्तो राति निद्रा पनि नलाग्ने हुन्थ्यो। पहिला त के गर्नु पर्थ्यो भने चामलको पोको पैसा बोकेर धामी झाँक्रीको घरमा दौडिन पर्थ्यो भने अहिले त आफ्नो कोठा ढोका थुनेर पिता यो के भइराखेको छ हजुरले जान्नुहुन्छ है भनेर यो हातमा शक्ति दिनुभएको छ भनेर आफ्नै हातले चङ्गाई गर्दाखेरि शैतान आत्मा त दूर भएर जान्छ, कोही हातमा जान पर्दैन हजुर, आफैले गरे हुने भयो। यो कुरामा पनि आनन्द लिनुहोस्, जान्ने हाथमा त जान पर्दैन। धेरै गाह्रो छ पण्डितको घरमा म यसरी आउनलाई पनि कोही जाँदा नि ठिक नभएपछि त पठाउनु परेन र तपाईँहरू पनि धैर्य लिनुहोस्। धैर्यको फल परमात्माले मिठो हुन्छ भन्नुभएको छ पिता, धैर्यको फल मिठो हुन्छ। मेरा सन्तान सचेत रहु, जागा रहु, प्रार्थना गर, परीक्षामा नपर, दिया बलस ढोकामा कुरिराखेको हुन्छ, कसलाई भेटाएर खाइहालौँ भनेर। त्यो शैतानलाई नष्ट गर्ने शक्ति मैले तिमीलाई दिएको छु सन्तान भन्ने परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमात्मा आज त्यो दुःख कष्टको जीवन आज यो आनन्दको जीवन दिनुभएको छ पिता। हजुरको गुण कसरी तिर्न सकुला, धन्यवादले कसरी तिरुला पिता? त परमात्मा तपाई महान हुनुहुन्छ पिता, अनुकारी हुनुहुन्छ। संसारीको अगाडि परमात्माले भन्नुहुन्छ नि, मेरो सन्तान तिमीलाई टलल टल्काएर त्यसलाई नष्ट मैले गरिदिने छु भन्ने परमेश्वर आज त्यसलाई नष्ट गराएर आज हामीलाई हँसाएर नचाएर हिँड्नु भएको छ पिता। यस्तो रमाइलोको खुसीको जीवन दिनुभएको छ पिता। सबैजना खुसी हुनुहोस्। मलाई ठिक हुन्छ भनेर आउनु भएको छ बुढो भएको आमाहरू पनि। हिजो संसारमा गरेको यसमा गयो उसमा गयो, यो त सहज हो भनेका होलान्, सुनाएका होलान्। मलाई पनि भन्छन् पण्डितको श्रीमती ऊ जान्छ क्रिस्चियनमा भन्छन्, मेरो पिता तपाईँले आज कस्तो दिनमा मलाई डोर्याउनु भएको छ पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा जति अर्काले भन्यो त्यति रमाइलो लाग्छ मलाई। मेरो पिताले बोलाउनु भएको छ त के गर्छ र, चरले के गर्छ, केले के गर्छ त? हिजो त गरेकै त हो नि। घरमा सबै पुरेत पण्डितहरू हुनुहुन्थ्यो, उल्टो पुटिक लाउने भन्नुहुन्थ्यो, सुल्टो पुटिक लाउने भन्नुहुन्थ्यो, सप्ताह लगाउने भन्यो, एका लगाउने भन्यो, सबै कुरो गरेकै त हो नि, पाइएन। पिताले दिनुभयो। आज कति खुसी छु पिता, हजुरलाई अनगिन्ती धन्यवाद परमात्मा। आज यो जीवन अर्काले समात्न सक्दैन थियो। धामी झाँक्री खोज्न भनेर जानुहुन्थ्यो, घरमा बसेर काम्न थाल्थ्यो। धामी झाँक्री आएपछि धामी झाँक्रीको माला झिकेर आफूले लाउन थाल्थ्यो, ल्याएका कुखुरा परेवा मर्थ्यो। आज यो जीवन कसैलाई ल्याउन मार्न परेको छैन। आज यो स्वर्गको जीवन पिता, यो बोली भजन गाएर परमात्मा हजुरलाई बोलाउँदा मेरो पिता भन्दा हजुर छोरी म तिमीसित छु भन्ने मेरो पितालाई अनगिन्ती धन्यवाद गर्नु। कहीँ खोज्न जानु पर्दो रहेछ हजुर, आफ्नो आत्मामा खोजे पाइने रहेछ। आत्मामा खोज्न नजानेर जुन बाटो डोर्यायो हामी त्यही बाटो डोरियौँ। हामीले पनि के गर्ने हो र, हामीलाई शैतानले जुन बाटो डोर्यायो त्यही बाटो हिँड्यौँ। तर अब नडोर्यौँ, परमात्मामा धैर्य मन गर्नुहोस्, आत्मा दिनुहोस्। मेरो त सबै हजुर मामा ससुराबाट ससुराहरूबाट सबै पुरेत पण्डित सबै व्यसनमा बसेर भागवत भन्नु हिँड्नुहुन्छ श्रीमान। तर के गर्ने त, मलाई नजा भनेर उहाँले ठिक बनाउन सक्नु भएन, जाऊ भनेर खुसी हुनुहुन्छ। तपाईँहरू पनि खुसी हुनुहोस्। मलाई त सबै परिवारले पनि मेरो मामु जहाँ गएर सत्य हुनुहुन्छ, तीर कमाउनुहुन्छ भनेर मेरो पिता छोराहरूको मुखमा पनि मेरो पिता बोल्नु भएको छ, बुहारीको मुखमा पनि मेरो पिता बोल्नु भएको छ भने हजुरहरूको पनि सबै परिवारमा पिता नै बोल्नुहोस्। ईश्वर धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज यो दुष्ट शैतानले दिएको दुःखलाई हजुरले बोकेर आज नचाहेर हिँड्नु भएको छ परमात्मा। यो जीवन सधैँभरि यसै गरी नाचेर तपाईँको महिमा गरेर हिँड्न सक्ने बनाउनुहोस् परमात्मा पिता। मनुष्यको त खासी हुन नसकुला, प्यारो हुन नसकुला पिता, हजुरको त म प्यारो छोरी छु परमात्मा। हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा पिता परमात्मा। तपाईँको प्यारो भए मलाई पुग्छ पिता, अरूको प्यारो हुनु छैन भने तपाईँहरू पनि प्यारो हुनुहोस्, ईश्वरको प्यारो हुनुहोस् पिता। परमेश्वरको दाहिने बाहुलीमा पिताले लिएर हिँड्नुहुन्छ पिता, तपाईँलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज सबै कुरा पुरा गर्नु भएको छ परमात्मा, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमात्मा हजुरका वचनमा हिँडाउनुहोस्, वचन खुवाउनुहोस् पिता। वचनद्वारै हिँड्ने छु, वचन खाने छु, वचन बोल्ने छु, वचनद्वारै हिँड्ने छु परमात्मा। हजुरको ज्ञानी छोरी बनाउनुहोस् पिता, आज बनाइसक्नुभयो ईश्वर, हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मलाई जसरी आनन्द दिनुभयो पिता, त्यसै गरी यो सबैजनालाई मलाई दिँदै आउनु भएको जसरी आनन्द दिनुहोस् परमात्मा। हजुरले दिइसक्नुभयो। मेरो गवाहीले हजुरहरूलाई सबैजनालाई दबाई भइसक्यो, हजुरहरूको गवाहीले पनि मलाई दबाई भइसक्यो। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
परमेश्वरको वचनमा यो उद्धार पाइयो जीवनमा के चाहियो? परमेश्वरको वचनमा यो उद्धार पाइयो जीवनमा के चाहियो? उद्धार पाइयो जीवनमा के चाहियो? ताली है हजुर, ताली। उद्धार पाउन संसारको आदर धन गर्नुहुन्छ पिताको पुग्छ हामीलाई मनले चिताएको। आदर धन गर्नुहुन्छ पिताको पुग्छ हामीलाई मनले चिताएको। परमेश्वरको वचनमा उद्धार पाइयो जीवनमा के चाहियो? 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 ईश्वर पितालाई धन्यवाद गर्छु म।